साथीहरू, सधैँ दुःख कष्ट खेप्दै आएकी कान्छीमाथि यो पटक पनि निकै ठुलो वज्रपात आइलागेको छ। के अब कान्छीले यस्तो परिस्थितिका बावजुद पनि आफ्नो श्रीमानलाई निर्दोष साबित गरेर जेलबाट निकाल्न सक्लिन् त? आउनुहोस् साथीहरू, आजको भिडियोमा यसै विषयमा छोटो चर्चा गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि सागर निर्दोष भएर जेलबाट निस्किनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा कान्छी लेख्न भने चाहिँ पक्कै पनि नभुल्नुहोस् है त। हो साथीहरू, कान्छीले आफ्नो श्रीमानलाई निर्दोष साबित गरेर त्यो जेलबाट निकाल्नका लागि जुन कष्ट गरिरहेकी छिन्, जुन समय उनले आफ्नो छोरीलाई छोडेर बाहिर बस्नु पर्यो, त्यो समय के भएको थियो, खासमा किन कान्छी अहिलेसम्म बाहिर गई, किन यस्तो भइरहेको छ भन्ने कुरा कान्छीकी सासूले थोप्पो पनि बुझ्न चाहेनन्। सिधै आउने बित्तिकै मुखमा जे जे आयो त्यही त्यही गाली गरिन्। त्यो आरोप यस्तो थियो कि हामीले सुन्न समेत लाज लाग्छ भने कान्छीले त्यसलाई कसरी स्वीकारिन् होला। त्यसै पनि यति ठुलो वज्रपात आइलागिरहेको बेलामा सासूले पनि त्यति ठुलो पीडा थप्दा सहन सक्नु भनेको कान्छीमा सानोतिनो सहनशीलता छैन है त साथीहरू। एकदमै सहनशील नारी हुन् कान्छी। त्यहाँमाथि सागरलाई काम दिने सरको बुबाले त्यस्तो नराम्रो व्यवहार गरेर घरबाट पनि निकाल्न लाग्नु भएको थियो। तर कान्छी निस्केर जाँदै गर्दा सबै पीडाहरू चाहिँ सरलाई सुनाउन भ्याउँछिन् र सरले त्यो सबै कुराहरू बुझेर यो पटक एकदमै राम्रो काम गर्नुभएको छ। उहाँ सरले पनि आफ्नो बुबासँग झगडा गरेर भए पनि यति बेला कान्छीलाई अप्ठ्यारो परेको बेलामा साथ दिनुभएको छ। अब भने कान्छीलाई थप सहयोग भने पक्कै पनि मिलेको छ, किनभने अब कान्छी त्यो घरमा बस्न सक्ने भएपछि नानी कसैले हेरिदियो भने पक्कै पनि कान्छीले यो समस्यालाई पनि एकदमै सहजै समाधान गर्न सक्छिन् भन्ने चाहिँ हामीमा आत्मविश्वास छ साथीहरू। र अब आउने एपिसोडमा हुने पनि त्यही नै हो। कान्छीले जसरी भए पनि त्यो अपराधीलाई खोज्नका लागि लागि पर्नेछिन्। हुन त यति बेला कान्छीको मित दाइलाई श्रीमती र उसको दिदीले पङ्गु बनाएर गाउँतिर पठाइदिएका छन्। मेरो भाइ चाहिँ गाउँमा बसेको छ भनेर पठाइदिएका छन् भने उनीहरूले चाहिँ आफ्नो भाइलाई चाहिँ विदेश पठाइसकेका छन्। यति बेला सबैभन्दा ठुलो खेल खेल्ने र पाप गर्ने भनेको चाहिँ कान्छीको मित दाइको श्रीमती र उसको दिदी। उनीहरूलाई भने एकदम कडाभन्दा कडा कारवाही चाहिँ गर्नुपर्छ भन्नेहरूले चाहिँ यस भिडियोलाई एक लाइक गर्न भने पक्कै पनि नभुल्नुहोला।